अनि बालेन शाहले चाहिँ म यो व्यवस्थापन गर्छु भने होइन, अनि कहाँ रङ्गशालमा लगेर व्यवस्थापन हुने? अझ म भन्न चाहन्छु, गुहार अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प हामीलाई भिजा खोलिदियो गरिबहरूलाई, नेपाल सरकारले बस्न दिएन भन्न चाहन्छु। होस्, नमस्कार।
भनेपछि जति पनि अहिले खोला किनारमा बस्ने सुकुम्बासीहरू चाहिँ अमेरिका सरकारले लग्यो भने चाहिँ उता लगेर बस्ने।
अब होइन, अहिलेसम्म होइन, ठेला गरेर सब अमेरिका सरकारले पनि लग्यो भने जान तयार छन्।
अहिले हामी सिनामङ्गल स्थित गैरी गाउँमा आइपुगेका छौँ र यहाँ पनि डोजर लाउने कुरा भइसकेपछि अहिले घरहरू यहाँ भत्काउँदै गरेको दृश्य तपाईँहरूमाझ देखाइरहेको छौँ। लाहौ र उहाँहरूले आफ्नो सामानहरू निकालेर यहाँदेखि सर्ने कुराहरू आइरहेको छ। यहाँ सायद एउटा घर मात्रै नभएर अरू अरू घर यहाँ माथिको टिनहरू सबै उकाइसकेको अवस्था छ। सुकुम्बासी बस्ती भत्काउँदैछन् नि सरकारले, होइन? हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि?
हजुरलाई कस्तो लाग्ने भन्दा पनि म भूमिहीन अवस्थित बसोबासमा पर्ने व्यक्ति होइन, खास सुकुम्बासी होइन म।
हजुर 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 हजुर
विशेष गरेर नेपाल सरकारले मानव अधिकारको हनन गरेको छ, उच्च अदालतले गरेको फैसलालाई हनन गरेको छ, सर्वोच्चले अदालतले गरेको फैसला त्यो हनन गरेको छ, ल त्यो मानेको छैन।
ओहो हजुर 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 हजुर
र एउटा अन्त नेपालमा भएको केही जनताहरू खुसी भएको होलान्, तर अन्तर्राष्ट्रियमा चाहिँ यो सन्देश भनेको चाहिँ गलत सन्देश जान्छ।
हजुर कसरी जान्छ गलत?
अहिलेसम्म कुनै देशमा यस्तो भएको छ? यो कुनै पनि राष्ट्रमा यस्तो किसिमले अमानवीय व्यवहार भएको छैन नि त।
अमानवीय भन्दा पनि सरकारले त अनि व्यवस्थित गर्ने कुरा छ नि त, सुकुम्बासीलाई
कस्तो व्यवस्था, कहाँ व्यवस्था, के व्यवस्था?
व्यवस्थित ठाउँमा लगेर राख्ने भन्ने खालको कुरा
झुट्टो कुरा। रविले सुकुम्बासी हान्न आउँदाखेरि छाती थाप्छु भन्यो होइन, बालेन के अरे खगिलो सुनाले सुकुम्बासी हान्न आउँदाखेरि म छाती थाप्नु भनेको होइन, अनि बालेन शाहले चाहिँ म यो व्यवस्थापन गर्छु भने होइन, अनि कहाँ रङ्गशालमा लगेर व्यवस्थापन हुने?
हो।
रङ्गशालामा कहाँ रङ्गशालामा लगेर चाहिँ फुटपाथमा चाहिँ गरिबलाई रङ्गशालामा लाग्छ बालेनले?
लजमा राख्ने कुरा थियो त, अनि लजमा लगेर राख्ने कुरा थियो त।
कहाँको लज लाने? तपाईँले देख्नुभयो रङ्गशालामा लगेर चाहिँ अहिले राखिरहेको छ बालेनले। यस्ता किसिमले अमानवीयको अन्तर्राष्ट्रियमा, नेपालमा अन्तर्राष्ट्रियमा चाहिँ केहीहरू गएको होला होइन, अन्तर्राष्ट्रिय सन्देशमा चाहिँ यो राम्रो सन्देश छैन।
जस्तो यो सुकुम्बासी बस्ती यहाँनिर खोला किनारमा बसेको छ, बर्खामा डुबान पनि त भइरहेको हुन्छ नि यहाँनिर।
अझ म के भन्न चाहन्छु होइन, अब म होइन सुन्नुहोस्, अब म के एउटा कुरा मात्रै माग्छु, यो नेपालमा भएका अधिकांश नेपालीले पनि नेपाल सरकारलाई यो जनतालाई संरक्षण गर्न सकेन। केपी ओली मन्त्री भयो, उसले गर्न कति बाली भयो, प्रचण्ड भयो, उसले पनि गर्न सकेन, शेरबहादुर भयो, उसले पनि गर्न सकेन। अहिले बालेन आए त पुरै खाली गरेर चाहिँ अमानवीय। आज जग्गा संरक्षण गर्ने बस्ने व्यक्तिहरू चाहिँ यो अधिकारीमा हो, जग्गा संरक्षण गर्ने व्यक्तिलाई चाहिँ आज यस्तो किसिमको हरकतले उठाउने भनेको कुनै देशमा भएको छ?
भनेपछि खोला किनारमा बस्न दिनु पर्यो तपाईँको भनाइ।
खोला किनारमा होइन, अन्त व्यवस्था हुँदैन, कानुन छैन। नेपालको संविधान किन बनाएको त?
भनेपछि पहिला बस्ने ठाउँको व्यवस्थापन गरेर उठाएको भए हुन्थ्यो भने।
बा जनताको मागै हो, मेरो मात्रै होइन। अझ म भन्न चाहन्छु, गुहार अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प हामीलाई भिजा खोलिदियो गरिबहरूलाई, नेपाल सरकारले बस्न दिएन भन्न चाहन्छु। होस्, नमस्कार।
भनेपछि जति पनि अहिले खोला किनारमा बस्ने सुकुम्बासीहरू चाहिँ अमेरिका सरकारले लग्यो भने चाहिँ उता लगेर बस्ने।
अब होइन, अहिलेसम्म होइन, ठेला गरेर सब अमेरिका सरकारले पनि लग्यो भने जान तयार छन्।
जस्तो हिजोदेखि यहाँ चाहिँ अब अहिले बसोबास गर्नेको एकदमै अब
गुहार होइन, म गुहार, हामीले गुहार मागिरहेका छौँ अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग। नेपालको सरकारले तिनवटा केपी ओली भयो, प्रचण्ड भयो, शेरबहादुर भयो, अहिले बालेनले पनि यो हालतमा आयो। सधैँभरि जनता रोएको छ। अमेरिका सरकार तपाईँले यिनीहरूलाई व्यवस्थापन गरिदियो।
अहिलेसम्म सुकुम्बासी बस्तीबाट चाहिँ मानिसहरू सरिरहेका छन् चाहिँ आफ्नो सामानहरू लिएर कहाँ कहाँ गएर बसिरहेका छन् थाहा छ तपाईँलाई?
अब ज्यान त जोगाउनु पऱ्यो नि, ज्यान जोगाउनु पऱ्यो नि त। अब बन्दुक देखाएको छ, लाठी देखाएको छ, बुट देखाएको छ, के मर्ने त? अब कहीँ गएर चाहिँ कहीँ पुलको मुनि गएको होला, कहीँ के होला, कहीँ अब भएको अलिअलि भएको यहाँ भाँडा माझेर कमाएको सुनले पनि यसो एक दुई महिनाको तलबले पनि त्यहाँ गएर कोही कोठा पनि लियो होला नि त। अब
सुकुम्बासीको नाममा हुकुमबासी जमाएर बसेका छन् भन्छन् नि।
ए त्यो यो मानसिक नेपाल, मैले भने नि कुनै देशमा यस्तो किसिमले हुँदैन। यो चाहिँ अन्तर्राष्ट्रिय सन्देशमा चाहिँ के जान्छ भने नेपालमा पहिलो नम्बरको गलत सरकार भनेको बालेन सरकार।
यदि सुकुम्बासी बस्ती साँच्चीकै थियो भने त त्यो टहराहरूमा पनि त भाडामा उठाइएको कुराहरू छ नि त, भाडामा लगाइएर त्यहाँ चाहिँ मान्छे राखिएको कुराहरू पनि त छ नि त।
के सुकुम्बासीले चाहिँ भाडामा चाहिँ यहाँ चाहिँ करोड 190 तला सुन हुने मालिक चाहिँ र उसको जग्गा चाहिँ सरकारको मापदण्डभन्दा माथि गएर चाहिँ बस्न हुने। यहाँ चाहिँ गरिबले चाहिँ यो एउटा कोठामा चाहिँ लगाएको चाहिँ त्यो आँखा बोल्ने हो त यो सामन्ती दलालहरू फटाहरूले।
तपाईँको कुरा थियो।
भनेपछि सुकुम्बासी बस्ती हटाउनुभन्दा अगाडि उनीहरूलाई राम्रो ठाउँमा बस्ने ठाउँको व्यवस्था गरोस् अनि मात्रै सारोस् भन्ने तपाईँको कुरो होइन भने अमेरिकामा डोनाल्ड ट्रम्पले भिसा खोलिदियो, सुकुम्बासीहरू त्यता गएर बस्न चाहन्छन्।
त्यही हो, बस त्यति हो, त्यति हो सर, बस त्यति हो। डोनाल्ड ट्रम्पलाई भन्न चाहन्छौँ, गरिबहरूले भोटानी शरणार्थी राख्यो। अब नेपालमा भएको अधिकांश चाहिँ भूमिहीन अव्यवस्थित बसोबास सुकुम्बासीहरूलाई डोनाल्ड ट्रम्पले चाहिँ लगोस्। नेपालीको कुनै पनि जनताकोमा मानवको हृदय भएको मानिसहरू जन्मेको छैन।
पनि हुँदो रहेछ। के सामान निकाल्नु भयो दाइ?
हजुर, निकाल्न अब निकालेर राख्नु। अब हामी चाहिँ अब उहाँले भन्नुभएको छ खोइ कहाँ यहाँ कहाँ रे उहाँ राखिदिने कुरो गर्नुभएको थियो।
कहाँ कहाँ जानुहुने अब यहाँबाटै?
उ त्यो यो भित्रको मेरो उ त्यो
ए यो भित्रको रुम हो। घर चाहिँ पहिला चाहिँ कहाँ हो तपाईँको चाहिँ पुर्खौली? सर्लाहीबाट आउनुभएको?
हजुर,
ए यहाँ बस्नु चाहिँ कति भयो?
12-15 वर्ष भयो।
12-15 वर्ष भयो है।
हजुर
अनि 12-15 वर्षसम्ममा यहीँ बसिराख्नु भयो।
हजुर।
अनि कहाँ आउनु भनेको छ सरकारले?
खोइ अब अघि यता उता गाडीमा हालेर लगेको छ है, मान्छेहरू लगिरहेछन्।
मान्छेहरू
अब हुनु त अब हामीले उसले सामान निकालिराख्नु, मैले त्यहाँ पर्सनहरू थिए, पुलिस पर्सनहरू सबै थिए, अनि उहाँहरूलाई भनेको, अनि भनेको अहिले गाडी आउँछ, सामान चाहिँ निकालिराख्नु भनेर।
जस तपाईँलाई पनि लिएर जाने यहाँबाट? सामान निकालिराख्नु, सबै लिएर जान्छ भन्नुहुन्छ।
हजुर, उहाँले त्यो भन्नु। हजुर, अनि त्यसैको लागि।
त्यसैको लागि तपाईँहरूले यहाँ सामानहरू निकाल्दै हुनुहुन्छ धमाधम, होइन त?
हजुर।
हामी थापाथली जाँदाखेरि चाहिँ सानसानो टहरा मात्रै देख्यौँ भने यहाँ चाहिँ यहाँको सुकुम्बासी बस्ती चाहिँ अलिकति व्यवस्थित तरिकाले कसैको एक तलाको घर, कसैको डेढ तलाको घर, इँटाको वाल होइन देखिहाल्नुभयो होला। अनि सामानहरू पनि उहाँहरूले निकाल्दै हुनुहुन्छ। अनि यहाँनिर प्रहरीको गाडीहरू पनि आइरहेको छ र सामान चाहिँ बाहिर निकाल्नु भनेको रहेछ। अनि त्यसपछि चाहिँ हामी गाडी लिएर आउँछौँ, त्यसपछि लान्छौँ भनेको रहेछन्। हो दिदी, तपाईँहरूले त्यसो भने यहाँनिर सामान निकाल्नु अनि गाडीमा लिएर जान्छु भने थाहा भएन? तपाईँले सामान निकाल्नु भएन? उहाँ त जानुभयो, ठिकै छ। उहाँहरू बोल्ने अवस्था पनि छैन अहिले, धेरै नसोधौँ पनि। यहाँ सामानहरू निकालेर ड्याम के ड्याम सामानहरू निकालिसक्नुभयो तपाईँहरूले?
कोठै पाएको छैन, कोठै पाएको छैन, छैन।
हजुर, कोठाइ पाएको छैन? अनि सामान चाहिँ निकालेर कहाँ राख्नु भनेको छ?
सामान अब कहाँ राख्नु, राख्ने ठाउँ छैन।
अनि सामान यहाँ बाहिर राखिराख्नु, हामी लिएर जान्छौँ गाडीमा, उता गएर बस्नु, हामी लान्छौँ भनेको छैनन्?
भनेको छैन, खोइ भनेको भए हुन्थ्यो, हामी जान्थ्यौँ।
अनि तपाईँहरूले कोठा पनि खोज्नु भयो?
कोठा खोजेको पाएन। अनि जम्मा 10-12 दिनमा, ए 2 दिनमा कति कहाँ पाउनु कोठा?
यहाँ चाहिँ तपाईँहरू भाडा बस्नु भएको हो कि आफ्नै घर हो?
होइन, आफ्नै घर हो यो। हजुर, भइसक्यो 15, 16, 17 वर्ष भयो।
कति भयो यहाँ बस्नु भएको चाहिँ? 17 वर्ष भयो।
भयो।
कहाँ पहिला घर चाहिँ कहाँ हो तपाईँहरूको?
हाम्रो घर पूर्व धरान हो।
धरान हो?
हजुर हजुर, धरानबाट हामी यहाँ राजा मर्नुभन्दा अगाडि नै सङ्कटकालमा, माओवादीको सङ्कटकालमा छिरेको।
धरानबाट आउनुभएको हो?
अनि अब 5जना छोरी छ मेरो, एउटा छोरा छ।
हजुर,
अनि अब तिनीहरूलाई पाल्दा पाल्दा घर भाडा म तिर्न नसकेर यहाँ ठाउँ देखेर यहाँ बसेको। उता पनि धरानमा पनि
धरानमा हाम्रो केही पनि छैन,
केही पनि छैन?
हाम्रो घर जग्गा केही छैन, भएको भए हामी जान्थ्यौँ।
केही छैन, जग्गा जमिन केही छैन,
अनि केही छैन,
केही छैन है।
एक मुठी जग्गा पनि छैन।
नागरिकतामा हेऱ्यो नि हुन्छ। अहिले धरानमा भएको भए म यहाँ बस्दैन थियो, किनभने अब नभएर हामी यहाँ आएर बसेको हो।
अनि तपाईँहरूलाई सूचना दिएको छैन तपाईँहरूलाई यस्तो ठाउँमा लगेर राख्छौँ भनेर?
भनेकै छैन, भने होइन, कोही पनि भने होइन।
तपाईँहरूले पाउनु भएन होला।
हामीलाई मिडियामा त्यो सुनेको मात्रै हो। जस्तो कि हामीलाई यहाँ भन्न आउनु पऱ्यो नि, लेख्नु पऱ्यो नाम होइन। हामीलाई नि कस्तो दुःख छैन, केही गरेकै छैन।
नामसाम टिप्नु भएको छैन?
खै अब पछि टिप्नुहुन्छ कि टिपेको छ कि खै केही भन्नुभएको छैन। हामी कस्तो गाह्रो भएछ, हामी रातभरि यस्तो चिसोमा सुतेको, सामान लगेर नखुको पुलमुनि थुपारेको छ त्यो अर्काको गोदाममा, मैले फुटाइदिन्छ भनेर।
कसले? ए उठाइदिन्छ भनेर। कहिले कहिले लानुभएको सामान चाहिँ?
हिजो राति बेलुकाखेरि।
राति नै लानुभएको। अनि अरू बाँकी सामान पनि त्यहीँ लाँदै हुनुहुन्छ?
अझै छैन ठाउँ पुगेन, अब अलिकति छ यहाँ। अब छोराछोरी त्यताउता साथीहरूकोतिर राख्नुला भनेर बसेको। अब जानु त हामी कहीँ पनि जाँदैन, हामी यहीँ बस्छ। हामीलाई जहाँ लग्यो पनि त्यहीँ जाने हो हामी, त्यहीँ जाने हो हामी।
जहाँ लगे पनि त्यहीँ जाने, त्यहीँ बस्ने। ल
जहाँ लग्नुहुन्छ उहाँहरूले हामीलाई त्यहीँ जाने हामी। हामीलाई ठाउँ भएको भए हामी जान्थ्यौँ, छैन हाम्रो ठाउँ, घर पनि छैन, त्यही भएर हामी बिचमा
अनि अब अहिले यहाँ चाहिँ डोजर चलाउने कुराहरू छ, तपाईँहरूको सामानहरू निकाल्ने कुरा छ होइन? अनि तपाईँहरूलाई चाहिँ यो तपाईँहरूको सामान तपाईँहरूलाई चाहिँ यस्तो ठाउँमा लगेर राख्छौँ, तपाईँहरू सामान बाहिर निकालिराख्नु भनेर सूचना दिँदै आएनन् र घरमा चाहिँ आएनन्?
छैन छैन, अह छैन।
जस भरे आउँछ होला, जहाँ लगे पनि जस राम्रै ठाउँमा लगेर राख्छन्, जाने हो नि,
जाने हो हामी, जाने हो कि हामी जहाँ लगे पनि हामी जाने हो, हाम्रो बस्ने ठाउँ छैन। अनि जाने हो बस्ने,
जस बस्ने ठाउँ देऊ भन्न चाहनुहुन्छ होइन? जस सरकारले जहाँ लगे पनि राखोस्, बस्नलाई दियोस्, बस्ने ठाउँ दियोस्, अलपत्र नछोडोस्।
त्यति हो, नछोडोस् हामीलाई। अब हुनेहरू त जान्दैन होला, मेरो त छैन, म त जाने हो।
जाने है।
मेरो बुढो, म बुढाबुढी हामी दुईजना, 6जना बच्चाहरू छ, छोरीहरू 5जना बिहा गरेर गइसक्यो, एउटा जेठी छोरी।
ए त्यति नै। अहिले यहाँ चाहिँ कतिजना बस्नुहुन्छ?
यहाँ बस्छौँ हामी 4-5जना छौँ।
4-5 जना बस्छौँ।
यो नाता नातिनीहरू हो, बुढाबुढीलाई छोराछोरीले बनाइदिएको घर हो यो, मेरो पनि होइन। म आफै हाडको बिरामी छु।
ल हुन्छ, हामी तपाईँको कुरा यति राख्यौँ। सायद हामी यही आश गरौँ सरकारले तपाईँहरूलाई राम्रो ठाउँमा लगेर राख्छ, अलपत्र गरेर राख्दैन भन्ने आश गरौँ होइन त।
राख्छ। त्यति हो हामीलाई, त्यति हो हामीलाई चाहिएको, त्यही हो के। हामीलाई यो जग्गा दिनु, हाम्रो नामसारी गरिदिनु भन्ने पनि छैन क्या, हामीलाई चाहिँदैन। तर हामीलाई बस्ने ठाउँ दिनु पर्यो क्या, ठाउँ दिनु पर्यो।
बस्ने चाहिँ ठाउँ दिनु पर्यो।
र अनि अब हामी यसो सानो पसल गरेर खाएको थिएँ यहाँ मैले, यसो चाउचाउ साउचाउ के के बेचेर, पानी सानी बेचेर भात खाएको थिएँ।
हजुर, यहाँ पसल पनि गर्नुभएको थियो तपाईँहरूले?
अब हाम्रो रोजगार पनि छैन। गरेको थिएँ, सानो सटर थियो, ऊ सटर छ, अनि सानो पसल गरेर खान्थेँ म।
ए यो सटर।
यो हात खुट्टा नचलेर 5 वर्ष भयो थला परेको।
अब त केही पनि गर्न सक्ने अवस्था पनि छैन, काम गर्न सक्ने अवस्था पनि भएन।
सक्नु छैन, सक्दिनँ म, छैन। मेरो बुढो झन् कान पनि सुन्दैन। अहिले हजुरले बोलाउनु भयो भने 2-4 चोटि बोल्यो भने बल्ल सुन्छ, अब बल्ल सुन्छ।
बल्ल सुन्छ।
अनि
साँच्चीकै वास्तविक सुकुम्बासीको कुरा सुन्दाखेरि उहाँहरूले सरकारलाई सघाएको कुरा छ। उहाँहरू भन्नुहुन्छ हामीलाई बस्ने ठाउँ दिनुहोस्, हामी जहाँ लानुहुन्छ हामी त्यहीँ बस्छौँ, हाम्रो केही छैन, केही उपाय नलागेपछि खोला किनारमा बसेका हौँ भनेर उहाँहरू स्वयंलाई बस्नुभएको।
भाडा तिर्न नसकेर बसेको हो, नसकेर यहाँ आएर बसेको हो हामी।
भाडा तिर्न पनि नसकेर काम गर्न नि सक्ने अवस्था छैन।
अब काम गर्ने सक्ने अवस्था पनि छैन। हेर्नु, 5 वर्ष भयो म थला परेर बसेको। अहिले अलिअलि हिँड्छु, त्यही पनि म हातखुट्टा चल्दैन राम्रो, एउटा पानी पनि एक जार ल्याउन सक्दिनँ, केटाकेटीहरूले ल्याइदिन्छ। म यहाँ बसेर यसो 200-400 बेच्छु, भात खान्छौँ बुढाबुढी दुईजना, अनि दुईवटा नाता नातिनी छ।
यस यस
यो घर पनि छोरीहरूले विदेशबाट बनाइदिएको घर बस टहरा थियो, टहरा थियो।
ए पहिला पहिला चाहिँ कसरी बस्नुभएको थियो यहाँ? ए सानो टहरा थियो। ए
पहिला पनि हामी भाडैमा बसेको। अनि त्यसपछि छोरीहरूले आमा बाउले दुःख पायो भनेर यो सानो बनाइदिएको हो।
अँ अँ अँ
अब बनाइदिएको पनि सरकारले भत्काइदिनु भयो। जे भए पनि हामीलाई व्यवस्थित गरिदिनु पर्यो।
गर्नु पऱ्यो।
हामीले उहाँले जहाँ लानुहुन्छ हामी त्यहीँ जाने हो। हाम्रो छैन, 3-4 पुस्ते हेरे पनि हेर्नुहोस् राम्रोसँगले नागरिकता बुढाबुढीको यहीँ छ होइन। हामीलाई त्यस्तो गुनासो छैन। म सरकारको जग्गा मलाई चाहिएको छैन, हामीलाई सरकारले दिने भनेको छ, हामीले त्यही भएको भएर हामीले छोडेको हो यो। र हामीले सामान दियोस् त्यति हो हामीलाई चाहिएको।
यस जहाँ भए पनि बस्ने ठाउँ दियोस् होइन। हो हो हो, तपाईँहरू सुकुम्बासीको नाममा धेरै हुकुमबासीहरूले जमाए पनि होइन।
हामीलाई धेरैले कब्जा गरेका छन्, ठाउँ ठाउँमा भाडा लगाएर खाछन्, घर बनाएर बसेका छन्।
ओ ओहो,
तर मैले हेर्नु सर, म अरू केही गरेको छैन। मेरो यो एउटा घर हो, त्यो पनि सरकारले भत्काइदियो। हामीलाई ठाउँमा पुर्याउनु पर्यो। हामी दुःखले पछि राख्नु पर्यो क्या,
जस राम्रो ठाउँमा राखुन् होइन त। हो, एकदमै वास्तविक सुकुम्बासीको कुरा तपाईँहरूमा राख्यौँ। उहाँहरू भन्नुहुन्छ हामीलाई जहाँ लगेर राख्नुहोस् हामी बस्छौँ। ठिक छ, यो सरकारको जग्गा थियो, हामीले सरकारी जग्गामा बस्न हाम्रो रहर थिएन, उहाँहरूको बाध्यता थियो। अब त्यही बाध्यताले यो टहरा बनाएर बसे, छोरा छोरीहरू हुर्काए, छोरीहरू विदेश गए। अनि ती छोरीहरूले अब किन टहरा बस्ने, पहिल्यैदेखि बसिआएको भनेर अलिकतिको यतिको मर्मत खालको एक तलाको घर पनि बनाएछन्। अब बनाएर अहिले चाहिँ अब भत्काएर यहाँबाट सर्ने अवस्था चाहिँ आयो। सर्न त सरौँला जाउँला, हामी यो ठाउँमा बस्छौँ, भत्काउनै दिँदैनौँ भन्ने कुरा छैन, तर सरकारले ठाउँमा लगेर राखोस्, हामी जहाँ लगेर राख्छ त्यहीँ बस्न तयार छौँ भन्ने भएको होइन त।
जाने हो तयार छौँ हामी। जहाँ लगेर राखे पनि हामी जाने हो कि। हामीलाई धेरै गाह्रो भएको छ, हाम्रो घर छैन।
यस सरकारलाई धेरैभन्दा धेरै धेरै धन्यवाद कि उहाँहरू जस्तो सुकुम्बासी बस्तीलाई भत्काएर राम्रो बनाउने कुरा त हो, तर
यहाँ धेरै मान्छेले घर 2-3 वटा बनाएर भाडा लाएर नि खाएको छ, तर मेरो छैन सर। म सुकुम्बासी हो, मेरो हेरे हुन्छ नागरिकता। बुढाको पनि हेर्नु, मेरो नि हेर्नु, मेरो छोराछोरीको नि हेर्नु। म धेरै दुःख पाएको, बाउ आमा पनि थिएन, सानैदेखि घरको घरमा काम गरेर बसेँ।
हजुर
अब यस्तो बुढो मान्छेसँग बिहा गरेर दियो, कमाउनु पनि सकेन। त्यही छोराछोरी 6 जना पालेर छोरीहरूले बनाइदिएको यो घर मलाई, त्यो पनि यहीँ हुर्काएको मैले छोरीहरूलाई।
छोरीहरू यहीँ हुर्काउनु भयो। अहिले छोरीहरूले के भन्छन्?
अब बिहा गरेर गइसक्यो, के भन्नु, अर्काको घरमा कतिचोटि बनाइदिनु उनीहरूले पनि हामीलाई। हो कि
अनि भन्नु नि छोरीहरूलाई, अब हामी त बिजोग हुने भयौँ छोरीहरू भनेर।
अनि भनेको अब ज्वाइँहरूसँग गइसकेको मान्छेलाई तनाव दिनु पनि भएन। त्यहीमाथि बच्चा छ सानो, 1 महिनाको सुत्केरी छ छोरीको। अनि अस्ति एउटा झन् बच्चा पाउनेछ, झन् गाह्रो भइरहेको छ। अब उनीहरूलाई हामीले कति दुःख दिने। अब हामीलाई व्यवस्थापन गर्नु पर्यो सरकारले, त्यति हो क्या। हामीलाई केही चाहिँदैन, हामीलाई सरकारको सम्पत्ति पनि चाहिएको छैन, उनीहरूले नि लैजाउन्। तर हामीलाई
तपाईँहरू चाहिँ धरानबाट द्वन्द्वकालको समयमा यहाँ आएर बस्नुभएको।
आएर बसेको माओवादीको सङ्कटकालमा मेरो छोरा
किन सङ्कटकालमा चाहिँ किन धरान बस्नु डर लागेर कि?
डर लागेर होइन, रोजगार थिएन, खान पाइएन, सानो सानो बच्चा 6 जना थियो, कामै छैन नि त उहाँ। अनि यहाँ ठुलो सहरमा यसो केही काम गरेर बच्चा पाल्छु भनेर छिरेको हो म सर। बच्चा पनि पालेँ, छोरीहरू पढाउनु सकिनँ, अलिअलि 2-4 क्लास पढाएँ। अनि छोरीहरूले आमालाई दुःख भयो भनेर देश विदेश गएर बाबुआमालाई होस् भनेर यसो केही एउटा गरिदिएको थियो, त्यो पनि अब सरकारले भत्काइदियो। हामी कहाँ जाने सर?
जस सरकारले तपाईँहरू जस्ता वास्तविक सुकुम्बासीलाई पहिचान गरेर छुट्याओस् र राम्रोसँगले व्यवस्थितसँगले राखोस्, अलपत्र नछोडोस् होइन।
पहिचान गरेर छुट्याओस्, राखिदियोस्, त्यति नछोडोस्, त्यति हो हामीलाई।
सुकुम्बासी।
सुकुम्बासी पनि सुकुम्बासी जस्तो भएर बस्छ, अनि सुकुम्बासीलाई अनि गाह्रो हुन्छ,
हजुर हजुर, हो हो, वास्तविक सुकुम्बासीलाई गाह्रो भयो।
गाह्रो हुन्छ। अनि अब हुकुमबासीले मिसेर त उनीहरू खोलाको माझो माझोमा आएर बस्नु परेको छ, हो कि होइन भन्नु?
ओहो,
होइन होइन, बालेन शाहले नराम्रो भनेको छैन, उसले पनि राम्रो गर्नुभयो। किन हुकुमबासी र सुकुम्बासी चटक्क छुट्याउनु पर्यो क्या, छुट्याउनु पर्यो।
भनिसक्यो। हजुर हजुर, सर्लक्क छुट्याउनु पर्यो।
अब हाम्रो लाइनमा धेरै भएको भए 3वटा 4 घर होला सुकुम्बासी, सब हुकुमबासी, सब उनीहरू कोठा सरेर कोठा खाली गरेर गइसक्यो, हामी मात्रै बसेको छौँ।
हजुर हजुर हजुर, अँ गइसक्यो।
अब सरकारले हामीलाई कहाँ लान्छ त्यहीँ गएर बस्ने हो।
तपाईँहरू चाहिँ प्योर सुकुम्बासी नै हो?
हामी त प्योर सुकुम्बासी, हाम्रो एकचोटि जग्गा पनि छैन, घर पनि छैन।
अलि यतै आउनुहोस् न, म तपाईँसँग कुरा गर्नु। थोरै तल झर्नुहोस् न, थोरै तल। आमा यता झर्नुहोस् न, यहाँ मलाई अप्ठ्यारो।
ए घर त छ अहिले यहाँ बनाएको सुकुम्बासीमा, छ
ए सुकुम्बासीमा घर चाहिँ बनाउनु भएको? कहिले बनाउनु भएको?
भयो नि अहिले कति वर्ष, हामी त यहाँ आएको 28 वर्ष भयो, 28 वर्ष भयो।
28 वर्ष भयो। कहाँबाट आउनुभयो?
हामी सिन्धुलीमा थियौँ, बाढी पिरोध लागेर जम्मै खोला पहिरो लाग्यो, घर जग्गा सबै लगिहाल्यो।
हजुर, कुन सालको कुरा?
अब कहाँ जाने त हामी त? अब खोला बाढी पहिरो लागेको त 35-36 सालमा हो।
अच्छा,
अनि त्यहाँदेखि दुःख सुख यताउता गरेर बस्यो। अब नाना नानीहरूलाई पढ्ने राम्रो वातावरण पनि भएन अब भनेर अनि हामी यहाँ त काठमाडौँ सहर पसेको अब धेर थोर यहाँ माथि तिलगङ्गा धेर थोर अलिकति पैसा थियो, त्यसैले 40,000मा हामीले एउटा जोगी बुढाबुढी रहेछ तिनीहरूको जग्गा किनेर अनि हामीले त्यहाँ बसोबास गरेको 28 वर्ष भयो है।
गाउँमा। यहाँ चाहिँ कहाँनिर तपाईँहरूको बस्ती चाहिँ? ए माथि तिलगङ्गा। हजुर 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 हजुर,
अनि हुकुमबासीलाई डिस्टर्ब भयो सुकुम्बासीले, अब उनीहरूले पेलेर खोलातिर ल्याइहाल्छ, अनि कहाँ जानु त?
अँ
अब छोडेर हिँड्नु अब कहाँ जाने, आफ्नो बस्ने ठाउँ छैन।
अँ होइन, अँ
अब सरकारले कहीँ लगेर राखो हामीलाई, घाँस बाँस हामीलाई राम्रोसँग गरेर दिनुभयो भने जहाँ भए पनि जान्छौँ खुसीले, एकदम खुसीले जाने हामी त।
अँ जस अहिले सरकारले चाहिँ के भनिरहेछ नि तपाईँहरूलाई? माइकिङ गरिरहेछ नि होइन, सूचना दिइरहेको छ नि के?
सरकारले त अब ल हुन्छ हामी दिन्छु होइन, हामी दिलाउँछु, सुकुम्बासीलाई हामी मिलाउँछु भनिरहनु भएको छ होइन।
हजुर हजुर, अँ अँ
तर त्यसो भन्दा भन्दै हामी आन्दोलन गर्ने, झगडा गर्ने, गएर नारा जुलुस लाउने, यो बाटो हरेक चिज यस्तो चाहिँ गर्नु भएन क्या, बुझ्नु पर्यो।
अँ
हामी पनि यहाँ नेपालको जनता हो, नेपाल सरकारले हामीलाई पनि त बुझ्ला नि, केही ठाउँमा त हामीलाई पनि एउटा सदुपयोग गरिदिनु होला, हामीले यति नै चाहना।
अँ। तर यहाँ घर चाहिँ भत्काउन लगाइसक्यो होइन, अनि तपाईँहरूलाई यहाँ गएर बस्नु चाहिँ भनेको छ कि छैन?
हजुर। मैले महानगरपालिकामा फोन गरेको, मैले फोन गर्दाखेरि स्कुलमा गएर बस्नु भनौँ।
हजुर, अँ हजुर,
हेर्नुहोस्, अब स्कुलमा गएर बस्दा पनि त उनीहरूले पढ्नुलाई गाह्रो हुँदैन त, स्कुल चलाउनु त गाह्रो भयो।
अँ
अनि उनीहरूले अब कहाँ लगेर राख्छ त्यहीँ जाने हो भनेर मैले घर खाली गरेको पनि छैन।
अब उनीहरूले नलगिन्जेलसम्म चाहिँ? ए अँ
घर खाली गरेपछि त रोडमा पाल टाँगेर बस्नु पऱ्यो सामान लिएर।
अँ
अब सानो सानो बच्चा छ दुईवटा होइन, अब बुढो छ 81 82 वर्षको, 83 वर्षको।
अँ हजुर हजुर,
अब त्यो बुढो मान्छेलाई कहाँ ल्याउनु, हाफ माइन्ड भइसकेको छ बुढोको, अनि के गर्ने?
अँ
अनि म त त्यहीँ बस्ने हो है, त्यहीँ बस्ने, सरकारले कहाँ लगेर थन्क्याउँछ त्यहीँ थन्क्याएर बस्ने।
अँ
हामीलाई रोजीरोटी दियोस्, बस्ने बास दियोस्, मलाई त्यही ठुलो।
त्यो सामान पनि त एक्लै हटाउन सक्नुहुन्न होला नि त तपाईँ।
कहाँ सक्छु त, आइमी आइमी छ, अनि छोरा मान्छे भनेको कोही पनि छैन।
भनेपछि अब त्यो सरकारले आएर भत्काउँछ भने यो सामान पनि हटाइदियो भन्नु पर्नु।
हजुर, सामान त हटाइदिनु पऱ्यो नि, उनीहरूले बोकेर कहाँ लगेर कुन सम्बन्धी ठाउँमा लगेर राखिदिने हो, के गर्ने हो, त्यहाँ राखिदिनु पऱ्यो। अब त्यसैमा हामीहरू त अब दुईवटा नाति छ, 82 83 वर्षको बुढो छ।
पहिला पहिला गाउँमा त तपाईँहरूको जग्गा थियो होला नि त।
जग्गा त थियो नि, खोला पहिरो लागेको 36 सालमा मैले भनिसकेँ त अघि नै।
ओहो, त्यो 36 सालको बाढी पहिरोले तपाईँहरूलाई?
5 वर्ष हामी त्यहीँ बस्यौँ, 5-6 वर्ष 10 वर्ष जति अर्काको बट्या कुट्या यो त्यो गरेर बस्यौँ।
हजुर हजुर हजुर,
अब कति बस्नु, ए छोराछोरीलाई अलिकति वातावरण नै राम्रो हुन्छ सहर बजारको भनेर अनि हामी काठमाडौँ आएर दुईवटा भैँसी थियो त्यो बेचेर अनि 40,000मा त्यो घडेरी किनेर, त्यो जोगी बुढाबुढीको घडेरी किनेर अनि हामी त्यहीँ बसेको।
अँ
अनि अहिले छोराछोरी हुर्क्यो, ठुलो भयो, छोरीहरू बिहादान गरे होइन, छोरीहरू विदेश गएर कमाएर यसो दुई तलाको माथि टहरो हालिदिएको छ, त्यसैमा गरी खाएर बसेको छौँ। अनि अब त्यो बच्चा पढाउनुको लागि अब आएसो कमाएर दिने कोही छैन, अलिकति बच्चा पढाउनुको लागि। अनि त्यहाँदेखि तल मुनि चाहिँ हामीले भाडामा लगाएको छौँ, अनि माथि चाहिँ टहरोमा, माथिल्लो टहरोमा हामी आफू बस्छौँ। अनि के गर्नु त, बुढो महिना महिनामा हस्पिटल लगेर गर्नुपर्छ, दमको बिमारी छ।
जस तपाईँहरूलाई बाढी
हजुर
पहिरो पीडित तपाईँहरू त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सुकुम्बासी हुनुभयो।
36 साल, हजुर 36 सालमा, हजुर हजुर सुकुम्बासी भयो।
36 सालदेखि तपाईँहरू सुकुम्बासी हुनुभयो। सुकुम्बासी भइसकेपछि
धेर त थिएन नम्बर जग्गाहरू हाम्रो, त्यस्तै 10 कट्ठा जति थियो। अब कमला नदीले लगिहाल्यो। घर घडी चाहिँ हाम्रो ऐलानीमै थियो, घडेरी चाहिँ खेत चाहिँ उहाँ कमलाको धारमा। अब खोलाले लगेर अहिले खोला कुदिरहेछ, कहाँ गएर बस्नु?
त्यहाँ अब कागजमा त त्यो खोलामा कागजमा त तपाईँहरूको जग्गा त देखिँदो हो नि त होइन?
त्यो उहिले सत्ययुगमा अब नदी कट्टा गरेर आएछ, अब के गरेछ कसो गरेछ हामीले त्यो खोला
त्यहाँको धनी पूर्जाहरू केही थिएन तपाईँहरूको?
छैन, हामीसँग छैन। अब त्यो भनौँ न आफ्नो भन्दाखेरि पनि अब हामीले पास गरेको थिएन है, अब अलिअलि पैसा दिएर राखेको, अब पछि पैसा पुरा भएपछि अब
ए यहाँ काठमाडौँ 36 सालदेखि तपाईँहरू यहाँ आएर बस्नुभयो होइन?
हामी यहाँ आएको चाहिँ 55 सालमा, हजुर 36 सालमा बाढी पहिरो लाग्यो।
55 सालमा आएर बस्नुभयो। त्यहाँदेखि
अनि 36 सालमा हामीले 9-10 वर्ष त हामी त्यहीँ दुःख सुख गऱ्यौँ नि त।
त्यसपछि काठमाडौँ आएर तपाईँहरूले कहीँ अब भोलि गएर यो सुकुम्बासी बस्ती हो, भोलि गएर अब हुन त योभन्दा पहिलाको सरकारहरूले पनि पटक पटक
ए राम्रो हुन्छ यहाँ, राम्रो हुन्छ भोलिको दिनमा भनौँ होइन।
कसले भन्यो त्यो चाहिँ?
हामी लाटो सिधा मान्छे यहीँ त्यही सुकुम्बासी टोलको मान्छेहरूले नि, नेताहरूले भनौँ न, नेताहरू म यो अहिलेको यो बालेन शाह अनि यो सुदिन अनि यो के भन्छ केपी ओली, यिनीहरू मात्र चिन्छु।
नेताहरूले होइन, पहिलाको नेताहरू, ठुटे नेताहरू।
तर हामी अब यस्तो उनीहरूले गरेको चाहिँ केही पनि छैन होइन, नाम त सुने हो।
होइन, पहिला पहिला अनि सुकुम्बासीमा पनि त नेताहरू हुन्थे नि त होइन? उनीहरूले भने होला नि त धनी पूर्जा दिलाउँछौँ भनेर त भनेनन्।
सुकु हाम्रो त्यस्तो दिलाउँछु भन्ने त कति आयो कति आयो कति आयो कति आयो।
धनी पूर्जा दिलाउँछौँ भनेर भने, यसपालि भोट लाउनु पनि भने।
भनौँ भूमि सुधारमा गएर फर्म भरेर भूमि सुधारमा लानुपर्छ भनौँ। अनि वडामा हामीले यो माग्नु जाँदाखेरि फर्म भर्नुलाई फर्म आयो कि आएन भन्दाखेरि फर्म आएको छैन, आएपछि हामी 4-5 दिनमा तपाईँको घर घर ल्याइदिन्छु भनौँ, भरे आउँदा पनि आएन, फर्म आयो आएन केही पनि थाहा छैन।
तपाईँहरूलाई भोट माग्दै गर्दाखेरि चाहिँ यहाँको सुकुम्बासीको समस्या हामी चाहिँ गर्छौँ, तपाईँहरूको समस्या हामी भनेर तपाईँहरूमा त्यो भोट माग्न पनि आए होइन त?
त्यो त भन्छ नि। भोट माग्नु भन हो भन्न त अब के गर्छ होइन।
तपाईँहरूको धनी पूर्जा पनि दिन्छौँ भने।
अब अहिलेकोलाई त अब घन्टी भनेर अब सबै कुरो थाहा भएको, अब घन्टीमै भोट दियौँ। हुन एउटा कुरोले चाहिँ भनौँ के भन्छ, कृष्ण राम लक्ष्मण भएर आएको छ, उनीहरूले केही गर्लान्, हामीलाई उठाउँछ भनेर मलाई टेन्सन छैन। उनीहरूले कुन ठाउँमा लगेर सम्बन्धित ठाउँमा राखोस्, त्यही खुसी छ मलाई।
राख्छन्, त्यो त्यही मात्रै चाहनुहुन्छ।
नाना नानीहरूले राम्रो पढ्न पाओस् होइन, पढ्न पाओस्,
जसरी पनि सरकारले जनताको संरक्षण गरोस् भन्ने।
गरोस् गरोस्।
अमेरिका बनायो भने त त्यो
भाइ, अनि सुकुम्बासीको माग त अमेरिका जानेछ त, के भन्नुहुन्छ?
भाइ सुकुम्बासी भनेर हुकुमबासीहरू छन् सबैजना, अमेरिका त गइहाल्छ नि, पैसा मस्त लुटेर राखेको छन्, जान त उनीहरूलाई के गाह्रो कुरो हो र।
तपाईँ चाहिँ यहीँ काठमाडौँ बस्नुहुन्छ?
म काठमाडौँ आफू त दुःख गरेर खाने मान्छे हो, मास्क बेच्छु ओर्छु हिँड्छु, सुख भाडामै बस्छु म।
ए मास्क बेचेर के भाडामा बस्नुहुन्छ होला तपाईँ? तपाईँ सुकुम्बासी त होइन नि?
सुकुम्बासी होइन म, सुकुम्बासी भन्दा मतलब घर आफूलाई पुग्दो छ नपुग्दो होइन, घर आफ्नो परिवार पाल्न सकेको छु। सुकुम्बासी नै होइन, हुकुमबासी नै होइन, म नर्मल मान्छे हो।
मास्क बेच्नुहुन्छ?
यो हजुर, म मास्क हामीले नर्मल हामीले 70 80 100, हाम्रो 80 जाने छ, 120 जाने छ,
कसरी मास्क चाहिँ? एउटा प्याकेटको कति? हो ल ल, एउटा प्याकेट मलाई दिनु ल। कति कति दिनु भन्नुभयो?
120 जाने दिउँ तपाईँलाई ओरिजिनल डबल लेयरको।
120। पैसा कालो खालको छ? कालो खालको दिनु ल।
अनि यत्रो दुःख गर्ने मान्छेलाई यो डोजर लागेको विषयमा चाहिँ के छ तपाईँको भनाइ?
120 होइन?
मलाई त एकदम राम्रो लाग्यो, किनकि हाम्रै ठाउँ डेभलप हुने हो। केही समय अगाडि हेर्नु अब एयरपोर्ट यहाँ छ, मेन डेभलप हुने एरिया त यो हो नि त। किनकि पछि गएर उनीहरूलाई राख्नलाई एउटा ठाउँ देला सरकारले, तर उनीहरूलाई पहिल्यै दिन सूचना त टाँसेको छ नि, यति दिनभित्रमा गर्ने है। उनीहरूलाई सूचना नदिकन ल्याएर डाङडुङ गरेर त होइन नि कसैले नि। त्यो भएर सुकुम्बासी हो भनेर आफूले ए मान्छेहरू आएर चुरीफुरी गर्नु पर्दैन अहिलेको समयमा। अहिले पालि अब त्यही सुकुम्बासीको लागि अहिले हटाउनको लागि उ गरिरहेको छन्, केही पछि उनीहरू नै आफसे आफ भन्छन् कि हामी बालेन सरकारको पक्षमा छौँ भनेर। हो कि न भन्नु ल भन्नु। अहिले केही समयको लागि त उनीहरू सुकुम्बासी हो, केही समयपछि उनीहरूले यहाँबाट छोडेर गइसकेपछि उनीहरू के भन्छ, हो हामीले अब हामी राम्रो जीवन जिउनु पऱ्यो, बालेनले गर्दा ठिक हो भनिदिन्छन्।
दुई जिब्रे छन् क्या हाम्रो नेपालीहरू नै।
ल हुन्छ, मास्क बेच्दै हुनुहुँदो रहेछ है भाइ।
ल हस् त दाइ, धन्यवाद।
ल यो भाइ मास्कको पैसा दिनु त।
कुरा भन्न चाहन्छु, किनकि तपाईँहरूको भविष्यमा बच्चाहरू हुन्छ, के तपाईँहरूको बच्चाहरूलाई नि भोलि पर्सि नयाँ पुस्ताहरूले के उनीहरूलाई नि सुकुम्बासी नै भनेर चिनाउनुहुन्छ कि नयाँ राम्रो मान्छे भनेर चिनाउन चाहनुहुन्छ?
अँ अँ
यो हजुरहरूको हातमा छ। अहिले सरकारले केही समयको लागि तपाईँहरूलाई राम्रो ठाउँ गरोस् ओरोस् भनेर आइडिया दिइरहेछ भनेदेखि तपाईँहरूलाई अहिले चान्स दिइरहेछ आफ्नो छोराछोरीहरूको उज्जवल भविष्य बनाउनको लागि अर्को ठाउँ सारेर राम्रो भविष्य हुन्छ भनेर चान्स दिइरहेछ। भोलि पर्सि हेर्नुहोस्, अहिले 5वटा संस्था फेरिसक्यो, यो सुकुम्बासीको बच्चाहरू के छ, सुकुम्बासी नै भनेर चिनिन्छ उनीहरूलाई, अरू नामले चिनिँदैनौँ हामीले। किनकि उनीहरूलाई के छ मानसिकतामा हामी सुकुम्बासी हो, हाम्रो केही छैन, हामी सुकुम्बासी नै भनेर थाहा छ। अब यो त परिवर्तन गर्नु पर्यो। अहिलेको सरकारले के गर्नु पर्यो भने यो सर्लक्क गरेर उनीहरूलाई केही एउटा रोजगारी अब दिन त भ्याकेन्सीहरू धेरै खोलेको अहिले, जस पछिल्लो पिँढीहरूलाई चाहिँ उनीहरू सुकुम्बासी हो भनेर चाहिँ चिन्नु नपरोस् हामीले। हामी सबै एक आम जनता हौँ, सुकुम्बासी होइन भनेर चाहिँ बुझ्नु पर्यो हामीले।
मेरो कान्छा छोरा थियो, मेरो कान्छा छोरा उसलाई नेपाल आर्मीमा जागिर खान कति रहर थियो, कति रहर थियो, 12 पास गरेको है,
अँ अँ अँ
तपाईँहरू म नि मेरो आफ्नो
कति रहर थियो। अनि त्यहाँनिर चाहिँ भर्ना हुनुलाई उसले कति 15 दिन कि 20-25 दिन उसले तालिम पनि गर्यो त्यहाँ, उसले पास पनि भयो होइन।
हजुर हजुर।
तर के भनौँ अन्तिममा उसले के भन्थ्यो भने मेरो छोराले, म त आफ्नो नेपाल आमाको सेवा गर्नु, स्वयंसेविका गरेर बस्नु पाऊँ, म त आर्मीमा जागिर खान्छु मम्मी भन्यो। ल त बाबु भन्यो, ऊ गयो आफै भिर्न गयो। अन्त्यमा के भनौँ, यो दुलोमा कतिवटा हात्ती छिर्छ भनौँ भनेपछि छोडिदिए, सम्पत्ति भनेको जहाँ पनि कमाइन्छ भनेर। अनि अहिले दुबईमा गएको छ, महिनाको 1700 सेलरीमा सिक्युरिटी गार्ड गर्छ बिचरा।
ल हुन्छ आमा, राम्रो। अब पछि तपाईँहरूको पनि व्यवस्थित हुन्छ होला, नभए अब कहीँ जग्गा किनेर बस्नु।
गराउनु पर्यो नि अब तपाईँहरू मिडिया भएको के काम?
अब यहाँ सुन्नु, यदि सरकारले गरेन भने तपाईँहरूले कहीँ घडेरी किनेर पनि बस्न सक्नुभयो नि त।
घडेरी कहाँ किन्नु, अब किनेको भएदेखि त यो कुरा आउँथ्यो त।
काठमाडौँ होइन, अब कमाउने जमाउने किन्ने त्यस्तो हो नि त।
अनि अब हेर्नु, अब नेपाल सरकारले कस्तो तरिका दिनु पर्यो, नाना नानीलाई पढ्नलाई राम्रो सुविधा दिनु पर्यो, हामीलाई बस्ने सुविधा दिनु पर्यो, एउटा कुरो है।
काठमाडौँमै नसके पनि पऱ्यो,
भएपछि बल्ल उसले कमाएको, बल्ल भर्खर त गएको होइन, सेलरी पनि धेर छैन, अब 4 लाख रुपियाँ लाग्यो, अब त्यो ऋण तिर्न पर्यो हो कि होइन भन्नु। त्यो ऋण तिरेर बल्ल कमायो भने यसो काहीँ अथवा गाउँतिरै हुन्छ काहीँ हुन्छ, हामीलाई अर्को ठाउँमा यसो 1 कट्ठा 2 कट्ठा जग्गा नजोडेसम्म चाहिँ हामीलाई सुविधा भएको के अरे नेपाल सरकारले हेर्नै पर्छ, बस्ने ठाउँ पनि दिनु पर्यो, अब त्यहाँको सट्टा त दिनु पर्यो नि हामीलाई, हो कि होइन भन्नु त।
त्यता गएर बस्ने बस्ने ठाउँ चाहिँ दियोस्।
अब त्यहाँ हामीले अर्को ठाउँ किन्यो रे भनेर फेरि त्यहाँ पनि अब कन्डोमा आगो लाउन आउने त होइन, फेरि हामीलाई सधैँको लागि दिनुपर्छ।
बस्ने ठाउँ दिनु
अबको ठाउँ अर्को ठाउँ दिँदा सधैँको लागि दिनु पर्यो नि, एक चोक्टा भए पनि, बास मात्रै भए पनि।
सधैँको लागि चाहियो। ठिक छ, त्यो त भोलि सरकारले के गर्दै जान्छ त्यो हेरौँला होइन।
के गर्छ होइन?
तपाईँहरूको माग चाहिँ त्यो हो नि त, तपाईँहरूको चाहना चाहिँ त्यो, अर्को ठाउँ जहाँ भए पनि सधैँको लागि दियोस्।
हजुर, चाहना चाहिँ दियोस्।
हस्, धन्यवाद।